नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी यस भिडियो मार्फत हेल्दी प्रेग्नेन्सी अघि बढाउनका लागि केही यस्ता टिप्सहरू दिन गइरहेका छौँ जुन एकदमै महत्त्वपूर्ण छ। मेरो घाँटीमा भएको समस्याको कारणले गर्दा तपाईहरुले मेरो आवाजमा केही परिवर्तन भएको पाउन सक्नुहुन्छ। केही समयपछि यो समस्या पक्कै पनि ठिक हुनेछ। तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु नै हाम्रो एकमात्र उद्देश्य भएकोले नयाँ जानकारीका साथमा उपस्थित छौँ। भिडियो अन्त्यसम्म नै हेर्नुहोला र जानकारी उपयोगी लागेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नछुटाउनुहोला है। अब हेल्दी प्रेग्नेन्सी अघि बढाउनका लागि 5वटा सुझावहरूतर्फ लागौँ। नम्बर 1, आफ्नो शरीरलाई हाइड्रेटेड राख्नुहोस्, मतलब पानी प्रशस्त पिउनुहोस्। यसका साथमा झोलिलो कुराहरू जस्तो कि दाल, गेडागुडीको रस, जुस, कागती पानी वा जुनसुकै हेल्दी टाइपको झोलिलो कुराहरू पनि आफ्नो आहारमा समावेश गर्नुहोस्। कम्तीमा नै 3 देखि 4 लिटर लिक्विड इन्टेक तपाईको शरीरलाई आवश्यक हुन्छ। त्यसैले आफ्नो प्रेग्नेन्सी हेल्दी बनाउनका लागि आफ्नो शरीरलाई हाइड्रेटेड राख्नुहोस्, जसबाट तपाई लगायत तपाईको शिशुको वृद्धि विकास पर्फेक्ट बनाउन मद्दत गर्छ। साथै डेलिभरी नर्मल गराउनमा पनि हेल्प गर्छ। पानी तथा झोलिलो कुराहरूलाई प्रेग्नेन्सी पिरियडमा विशेष ध्यान दिने गर्नुहोस्। नम्बर 2, अर्को महत्त्वपूर्ण कुरा भनेको प्रेग्नेन्सीमा शरीरमा आइरनको कमी हुन नदिनु हो। गर्भावस्थामा आइरनको कमी हुने समस्या धेरै गर्भवती महिलाहरूमा देखिरहेको हुन्छ, जसबाट एनिमिया हुन्छ। प्रेग्नेन्सीमा एनिमिया नहोस् र आफ्नो प्रेग्नेन्सी हेल्दीली अघि बढोस् भन्ने चाहना त सबैको हुन्छ, तर चाहना मात्र राखेर हुन्न नि। यसका लागि तपाईले आफ्नो आहारमा विशेष ध्यान दिनुपर्छ। साथै यदि प्रेग्नेन्सी 3 महिना कटिसकेको छ भने आइरन क्याल्सियम ट्याब्लेट पनि दैनिक खाने गर्नुपर्छ। आइरनयुक्त खानेकुराहरू जस्तो कि दाल, पालुङ्गो, अनार, स्याउ, मासु जस्ता आइरन बढी भएका खानेकुराका साथमा भिटामिन सी पनि खान आवश्यक हुन्छ। भिटामिन सीले शरीरमा आइरन एब्जर्प्सन राम्रोसँग गराउँछ। त्यसैले भिटामिन सी युक्त खानेकुराहरू कागती, सुन्तला, अमला जस्ता कुराहरू खान पनि नछुटाउनुहोस्। अर्थात् प्रेग्नेन्सीमा आफ्नो शरीरमा आइरनको कमी हुन नदिनुहोस्। नम्बर 3, फिजिकल्ली एक्टिभ रहनुहोस्, मतलब बिहान बेलुका 30-30 मिनट हिँड्ने गर्नुहोस्। हल्का एक्सर्साइज वा योग गर्ने बानी गर्नुहोस्। यसले तपाईको मन शान्त गराउँछ। आफूले सक्ने घरको काम गर्नुहोस्। अफिस जानुहुन्छ भने पनि एक्टिभ रहनुहोस् र बेलुकाको खाना खाने समय र सुत्ने समयमा 2 घण्टाको ग्याप राख्नुहोस्। अर्थात् 7 बजे खाना खानुहुन्छ भने 9 बजे सुत्नुहोस्, 8 बजे खाना खानुहुन्छ भने 10 बजे सुत्ने बानीको विकास गर्नुहोस्। अर्थात् हेल्दी प्रेग्नेन्सीका लागि तपाईले आफ्नो शरीरलाई एक्टिभ राख्न पनि आवश्यक हुन्छ। नम्बर 4, ह्याप्पी रहनुहोस्, सकारात्मक हुनुहोस्। रुने, कराउने, पिर गर्ने, झिझिने, झर्किने, टेन्सनमा रहने त झन् गर्दै नगर्नुहोस्। गर्भावस्थामा तपाईँ र तपाईँको शिशु शारीरिक र मानसिक दुवै तौरबाट तपाईँसँग जोडिने भएकोले तपाईँले गर्ने हरेक क्रियाकलापको असर बच्चालाई पर्छ। तपाईँ पोजिटिभ हुनुहुन्छ भने बच्चालाई पनि पोजिटिभ असर गर्छ, त तपाईँ नेगेटिभ हुनुहुन्छ भने बच्चालाई नकारात्मक असर पर्छ। त्यसैले खुसी हुनुहोस्। आफूलाई के गर्दा खुसी मिल्छ त्यही गर्नुहोस्। कमेडी भिडियोहरू हेर्नुहोस्, मोटिभेसनल बुकहरू पढ्नुहोस् र आफूलाई टेन्सन हुने कुरा मनमा आउन नै नदिनुहोस्। एनी how happy कसरी हुने भन्ने मात्र सोच्नुहोस्। नम्बर 5, फोलिक एसिडयुक्त खानेकुराहरू खानुहोस्। यदि तपाईँको प्रेग्नेन्सी 3 महिनासम्मको मात्र छ भने फोलिक एसिड ट्याब्लेट खान नछुटाउनुहोस्। साथमा सन्तुलित भोजन खाने गर्नुहोस्, मतलब ब्यालेन्स डाइट खानुहोस्। जङ्क फुडहरू सकेसम्म नखानुहोस् वा कमभन्दा कम मात्र खानुहोस्। समय समयमा हस्पिटल चेकअप गरेर डाक्टरको सल्लाह अनुसार अघि बढ्नुहोस्। यदि तपाईँको हाई रिस्कवाला प्रेग्नेन्सी हो भने त झन् डाक्टरको निगरानीमा रहनुहोस्, मतलब एकदमै सतर्क रहनुहोस्। के गर्न मिल्छ, के गर्न मिल्दैन, के खान मिल्छ, के खान मिल्दैन, सबै डाक्टरको परामर्श अनुसार मात्र अघि बढ्नुहोस्। अत आज हामीले हेल्दी प्रेग्नेन्सीका लागि 5वटा सुझावहरू प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खाले भिडियो हेर्नका लागि सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।